उद्यम र रोजगारका साथमा मिडल इस्ट म्यान पावर प्राली, Kupondole, Lalitpur. Gautam international man power services प्राली, Shantinagar, Kathmandu. SOS man power service प्राली, Dhapasi, Kathmandu. Saksham human resources प्राली, ऐश्वर्य मार्ग, कोटेश्वर, काठमाडौँ।
Naukri Nepal recruitment services private limited, Gangapur, Kathmandu.
Karma international employment services Prali, Gyaneshwor, Kathmandu.
Sky overseas services Prali, Maharajganj, Kathmandu.
Sam international Prali, Vasundhara, Kathmandu. Phone 4380388।
दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम र रोजगारको नयाँ श्रृङ्खलामा स्वागत छ। म सुमन नेपाल। भनिन्छ दुःख सुख हाँसो खुसी जीवनको पर्याय नै हो। वैदेशिक रोजगार क्षेत्र आज दुःखमा परेको छ, शोकमा छ। 12 जना नेपाली युवा अफगानिस्तानको काबुलमा आतंककारीको हमलामा परेसँगै उनीहरूले जीवन गुमाउनु परेको छ। नेपालको कुल ग्रास्त उत्पादनमा ठूलो हिस्सा वैदेशिक रोजगारमा गएका युवाहरूले पठाएको रेमिट्यान्सले चलेको अर्थतन्त्रका जानकारहरू बताउँछन्। तर वैदेशिक रोजगारमा गएका युवाहरू कहिले खुसी भएर फर्केका पनि छन्। तर आजभन्दा करिब एक दशक अगाडि इराकमा त्यसै गरी 2061 साल भदौमा नेपाली युवाहरूले ज्यान गुमाउनु पर्यो र अहिले पनि अफगानिस्तानमा ज्यान गुमाएसँगै ती युवाहरूको निर्जीव शरीर नेपालको ध्वजावाहक वायु सेवाले चार्टर विमान मार्फत काठमाडौँ ल्याएको छ। आखिर वैदेशिक रोजगार कसरी सुरक्षित गराउन सकिन्छ? सुरक्षित गराउने सरकारको दावी रहन्छ। व्यवसायी त्यसै गरी व्यवसायीहरूको छाता संगठन वैदेशिक रोजगार व्यवसायी संघले पनि वैदेशिक रोजगार क्षेत्र अब व्यवस्थित गराउन हामी लागि परेको दावी गर्छन्। तर वैदेशिक रोजगारका क्षेत्रमा पछिल्लो समय विभिन्न खाले चर्चा परिचर्चा, त्यसै गरी अहिले सरकारदेखि जनताको घरसम्म चर्चा परिचर्चाको विषय बनेको छ। वैदेशिक रोजगार आखिर आजको दिनमा कसरी चलिरहेको छ? एकाथरी व्यवसायीहरू दावी गर्छन् वैदेशिक रोजगार क्षेत्र अब व्यवस्थित बन्दैछ। अर्का व्यवसायीहरू भन्छन् अब व्यवसाय गर्ने गाह्रो भयो। आखिर वास्तविकता के हो? यसै सन्दर्भमा छलफल गर्छौं। छलफलको लागि आज हामी बीच हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
वैदेशिक रोजगार क्षेत्र पछिल्लो समय यहाँ अध्यक्षमा बहाली भएसँगै चर्चाको विषय बनेको छ। कतिपय सन्दर्भमा यहाँहरूले आन्दोलन पनि गर्नुभयो, विभिन्न एउटा समस्या जस्तो देखिन्छ। पछिल्लो अवस्था चाहिँ कस्तो छ वैदेशिक रोजगार?
होइन, अहिले तपाईँको वैदेशिक रोजगार व्यवसाय तपाईँले साँच्चै भन्नुहुन्छ भने यो इतिहासमा अहिले सबभन्दा अस्तव्यस्त, एकदमै अप्ठ्यारो अवस्थामा छ। र अहिले तपाईँलाई मैले भन्नै पर्छ, यो वैदेशिक रोजगार यदि सरकारले आफूले गरेका पुराना केही निर्णयहरूमा पुनर्विचार गर्दैन भने वैदेशिक रोजगार व्यवसाय जुन नेपालबाट इजाजत प्राप्त सङ्घ संस्थाहरूले वैदेशिक रोजगारीमा नेपाली युवा युवतीहरूलाई विदेश पठाउने जुन अहिले यो चलन चलिरहेको छ र यो व्यवसाय सरकारले बन्दै गर्दै हुन्छ। यो विदेश पठाउने अब अहिलेको अवस्थामा कुनै पनि व्यवसायीले सरकारले गरेका जुन निर्णयहरू छन् त्यसलाई पालना गरेर काम गर्न सक्ने अवस्था छैन र त्यसैले यो व्यवसाय सरकारले चाहिँ आफ्ना पुराना निर्णयहरू परिवर्तन नगर्ने अथवा परिमार्जन नगर्ने हो भने यो व्यवसाय गर्न सकिने अवस्थामा छैन। यसलाई बन्द गर्दा हुन्छ।
केही दिन अगाडि यहाँले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिमा पनि भन्नुभयो, अब फ्री भिसा फ्री टिकट कार्यान्वयन गर्ने हो भने वैदेशिक रोजगार व्यवसायीहरूको लाइसेन्स खारेज गरिदिँदा पनि हुन्छ भन्नुभयो भन्ने कुरा आयो। के भन्नुभएको थियो?
होइन, मैले त्यो प्रसङ्गमा भने होइन, सरकारले यदि आफ्ना निर्णयहरू चाहिँ पुनर्विचार गर्दैन भने कि आफ्ना निर्णय पुनर्विचार गरोस्।
त्यो भने के
होइन, उसले जस्तै यो फ्री भिसा फ्री टिकटकै निर्णय सरकारले चाहिँ गरिरहेछ। अब यो त्यो संसदको अन्तर्राष्ट्रिय श्रम सम्बन्ध समितिले मूलत ठगी नियन्त्रण सम्बन्धी कुरालाई फोकस गरेर बोलाएको थियो र त्यसैमा यो फ्री भिसा फ्री टिकटका नाममा जुन सेवा शुल्क 10,000 लिने भन्ने सरकारको निर्णय छ, अब त्यो भित्र रहेर काम गर्न सकिँदैन। त्यो स्पष्ट रूपमा मैले तपाईँको मिडिया मार्फत पनि भन्छु, आम जनसमुदायले चाहिँ थाहा पाइराख्नुहोस् र त्यो 10,000 सेवा शुल्क लिएर कुनै पनि व्यवसायले व्यवसाय गर्न सक्दैन। कि त सरकारले परिमार्जन गरिदियोस् र यदि परिमार्जन गर्दैन भने यो वैदेशिक रोजगार पठाउने चाहिँ जुन अहिले सरकारले अनुमति दिएको छ त्यो अनुमति बन्द गरोस्।
परिमार्जन भने व्यवसायीले पैसा मनज्ञ अथवा मन लागे पनि लिन पाउनुपर्छ भन्ने।
मनगे होइन, मनगे होइन। हामी तपाईँको यत्रो ग्लोबलाइजेसनको जमानामा अहिले अरू मुलुकहरू छैन, सेन्डिङ कन्ट्रीहरू छैन, त्यो देशमा जे जस्तो प्रचलन छ त्यो अनुसारको प्रचलन, त्यो किसिमको प्र्याक्टिस हामी कहाँ पनि गरिदिनुहोस्। र हामीले अथवा एकदम पैसा लिनुपर्छ भन्ने होइन, हामी पनि नेपाली एकदम युवाहरूलाई सस्तो र सुलभ तरिकाले विदेश पठाउनुपर्छ र व्यवसायीले पनि आफ्नो सुरक्षित हिसाबले व्यवसाय गर्न पाउनुपर्छ।
तर तत्कालीन अध्यक्ष हंसराज वाग्ले हुँदाखेरि सहमतिमै फ्री भिसा फ्री टिकट ल्याइयो। तत्कालीन श्रम तथा रोजगार राज्य मन्त्री टेकबहादुर गुरुङले व्यवसायीसँग सल्लाह गरेर मैले सहमतिमै फ्री भिसा फ्री टिकट कार्यान्वयनमा ल्याएँ र जनताको हाई पनि पाउनुभयो। फेरि
होइन, जनताको हाई हाई त यस्तो छ सुमनजी, अब जनताले धेरै कुरा बुझ्दैनन्। हेर्नुहोस्, अब एउटा अहिले निर्णय, अहिले त्यो फ्री भिसा फ्री टिकट भनेर त्यो बेलाको मन्त्रीले निर्णय गरे। अहिलेका मन्त्रीले चाहिँ के भने यो 10,000 पनि लिनु पाउँदैन, पासपोर्ट बनाउने खर्च पनि चाहिँ विदेशी एजेन्सीले दिनुपर्छ, काठमाडौँ आउने बसको भाडा पनि दिनुपर्छ, यहाँ बसेको होटलको पनि दिनुपर्छ, अनि मेडिकलको पनि दिनुपर्छ, सबै दिनुपर्छ। योभन्दा कहीँ कामदारसँग 1 रुपियाँ लियो भने ठिक राम्रो हुन्न भनेर त्यो सचिवलाई टिपेन्ट उठा भनिदिने, अनि 5 मिनट सचिवले उठाइदिइहाल्छन्, अनि उसले सदर गरिदियो भने अहिले यो मन्त्रीका समर्थनमा बाहिर लाखौँ मान्छे निस्किन्छन्। अहिले मैले अस्ति अन्तर्राष्ट्रिय श्रम सम्बन्ध समितिमा पनि भने, तर त्यो निर्णय गरेर बाहिर त्यो कार्यान्वयन गराउन सकिन्छ कि सकिन्न? त्यो क्षणिक पपुलारिटीका लागि निर्णय गरिदिने अनि कार्यान्वयन गर्न नसक्ने भयो भने त त्यस्तो निर्णय त जे गरिदिए पनि भयो नि, कार्यान्वयन गर्न सक्ने निर्णय गर्नु पर्यो। अब यो फ्री भिसा फ्री टिकट पनि अब टेकबहादुर गुरुङजीले एकछिन अब जनतालाई आँखामा छारो हालिदिनु भयो र अहिले बिस्तारै बुझ्दैछन्। वर्ल्ड ब्याङ्कको रिपोर्ट आइसक्यो, तपाईँले हेर्नुभयो, नेपाल राष्ट्र ब्याङ्कले पनि रिसर्च गरेर एउटा रिपोर्ट निकालेको छ, त्यो पनि त हेरिसक्नुभयो होला, मैले तपाईँलाई बताउनु परेन। अब यो यदि यही स्थिति रह्यो भने भोलि अब रेमिटेन्समा कमी आउँछ, त्यसले अर्थव्यवस्थामै खलबलिन्छ अर्थव्यवस्था नेपालको। त्यसैले सरकार सचेत होस् भनेर राष्ट्र ब्याङ्कले त यो फ्री भिसा फ्री टिकट निर्णय नै खारेज गर्नुपर्छ भनेको छ।
त्यसो भए यो फ्री भिसा फ्री टिकट चाहिँ जनताहरू जो बेरोजगार युवाहरू कम शुल्कमा जाउन्, उनीहरूले लागत बढी तिर्दाखेरि पैसा बाहिरिने कमिसनका कुराहरू पनि छन्, त्यो भनेर आएको होइन, कुनै अर्को एउटा हिडन इन्ट्रेस्ट छ त्यसमा, त्यो के हो?
एकदम एकदम यो फ्री भिसा फ्री टिकटको हिडन इन्ट्रेस्ट हो र यसलाई अहिलेसम्म मैले बुझेअनुसार तत्कालीन अवस्थामा धेरै चर्चामा आयो। यो मलेसिया अत्यन्त राम्रो गन्तव्य मुलुक हो मलेसिया नेपालीका लागि, तपाईँको हावापानीदेखि लिएर सबै मिल्ने। अब त्यसमा एकाध समस्या छन्, एकाध कम्पनी खराब छन्, त्यस्ता कम्पनीलाई ब्ल्याक लिस्ट गर्ने, त्यस्ता कम्पनीमा कामदारै नपठाउने। तर राम्रा कम्पनीहरू छन् सबै, तपाईँको इन्डोर काम छ, बाहिर काम गर्नु पर्दैन र सबै चिज राम्रो भएको ठाउँ त्यो मलेसिया। अब त्यो मलेसिया नेपालीलाई बन्द गराइदिएर बङ्गलादेशी खुलाउने चाहिँ एउटा ग्रान्ड डिजाइन अन्तर्गत यो आएको।
कसले गरेको
अब यो त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय माफियाहरू सबै संलग्न भयो। अब त्यसमा तत्कालीन मन्त्री पनि अब जानेर नजानेर उहाँ त्यसमा चाहिँ इन्भल्भ हुनुभएको छ। उहाँ जानेर हुनुभयो अथवा नजानेर हुनुभयो, उहाँको सल्लाहकारहरूले राम्रो काम छ भनेर लगाइदिएर राम्रो गर्नु खोज्दा खोज्दै भएको छ कि अथवा उहाँ आफै पनि यसमा इन्भल्भ हुनुहुन्छ। अब यो त अनुसन्धान गरोस् भनेको छु मैले, सरकारलाई पटक पटक भनिसकेँ। यो हाम्रो अख्तियार अनुसन्धान छ, अब खरदार सुब्बा तपाईँको सानातिना छानबिन गर्दै हिँडिरहेको छ, त्यसले हेर्नु पऱ्यो नि यस्तो कामहरू। छानबिन गरोस् भनेर सरकारलाई भनेको छु मैले, छानबिन गरोस् भनेर। होइन भने तपाईँको फ्री भिसा फ्री टिकटको कुरा गरिन्छ, सरकार आफैले इजरायल र कोरियामा लागू गर्न सकेका छैन। अनि आइएलओ कन्भेन्सनका कुरा गरिन्छ, आइएलओ कन्भेन्सन पहिला सरकारले कोरियामा गर्नु परेन। अनि कोरियामा आइएलओ कन्भेन्सन भन्ने हाम्रा यो कामदारका हकहितका लागि भनेर चाहिँ यो आइएनजिओहरू अब विदेशबाट डलर ल्याएर प्लेकार्ड बोकेर हिँड्नुहुन्छ। कोही अलिकता समस्या समाधान हुन लाग्यो भने अनि समस्या बल्झाउनलाई उहाँहरू चाहिँ सडकमा चाहिँ 10-20 जना हुनुहुन्छ, प्लेकार्ड बोक्नुहुन्छ, हिँड्नुहुन्छ। अनि बाहिर हेर्दा पनि ए ओहो यस्तो पपुलर निर्णय भन्ने हुन्छ, तर यथार्थ के हो भन्ने कुरा बुझिदिनु पर्यो यो सबैले। अब आइएलओ कन्भेन्सनको कुरा गर्नेहरूले कोरिया र इजरायलमा किन नगरे, त्यहाँ गर्नु परेन।
यत्रो?
अनि कोरिया र इजरायललाई आइएलओ कन्भेन्सन कुरा नउठ्ने, अनि तपाईँको व्यवसायले पठाउने खाडीका मुलुक मलेसियामा आइएलओ कन्भेन्सन कुरा उठाएर तपाईँको मुलुकै बन्धक बनाइदिनु हुन्छ।
तपाईँले विभिन्न आर्थिक तथ्याङ्कहरूको कुरा पनि गर्नुभयो, राष्ट्र ब्याङ्क लगायत वर्ल्ड ब्याङ्कको पनि। अब तत्कालीन श्रम राज्य मन्त्रीले एउटा आफ्नो व्यक्तिगत स्वार्थका कारणले पनि यो निर्णय ल्याएको भन्नुभयो फ्री भिसा फ्री टिकट। यति धेरै कुराहरू यहाँलाई थाहा छ, वास्तविकता पनि थाहा छ होइन? तर जसरी श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङले तत्कालीन समयमा जसरी हाई हाई पाए, एउटा पपुलिस्ट जुन निर्णय भयो, तर उहाँको व्यक्तिगत स्वार्थ त्यत्रो रहेछ, तपाईँहरूले किन चिर्न सक्नु भएन?
होइन, चिर्न त मैले अब सुन्नुहोस् न, हामीले त होइन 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 मान्छेले भन्नेले बिस्तारै बुझ्दैछ हामीले के ठगेका छौँ यो मुलुकमा।
आज आरोप त व्यवसायी त ठग हुन् भन्छन्।
तपाईँलाई सुमनजी मैले भने जुन कामदार ठगी कामदार ठगी भन्ने कुरा आउँछ नि, कामदारलाई सबभन्दा पहिला तपाईँको राष्ट्रिय झन्डा हल्लाएर हिँडेर मन्त्रीले ठगेको छ, नेपालको राष्ट्रिय पोसाक लगाएर सचिवले ठगेको छ। तपाईँको हामीले के हाम्रो त पठाउँदा एउटा सामान्य कमी कमजोरी आयो होला, त्यसलाई समाधान गर्छौँ, हिँड्छौँ, गरिहाल्छौँ। अब एउटा सानो इस्यु आयो भने त्यसलाई एकदमै प्रोपेगेन्डा ल्याएर तपाईँको बढी चाहिँ अब यो सबै राष्ट्रिय रूपमै यिनीहरूले ठगेका हुन् कि भनेर जस्तो गरिन्छ। तपाईँको संस्थागत रूपमा पठाउने लाइसेन्स लिएको एजेन्सीले कसले ठगेको छ? के कमी कमजोरी हुँदा हामीले आफ्नै कहिले हामीलाई पनि विदेशी इम्प्लोयरले हामीलाई चिट गर्छ। फ्री भिसा फ्री टिकट भनेर निर्णय गर्ने टेकबहादुर गुरुङ, तपाईँको असारको 21 गतेदेखि फ्री भिसा फ्री टिकटको निर्णय लागू गर्ने। किन वैदेशिक रोजगार व्यवसाय सङ्घको चुनावमा सबै व्यवसायहरू अल्मलिया बेलामा एउटा तपाईँको त्यो सङ्क्रमणकालीन जस्तो अवस्थामा चाहिँ व्यवसाय सबैको ध्यान एकातिर मोडिया बेला लगेर निर्णय गराइदिने। अनि असारको 23 गते चाहिँ 2600मा भएको मेडिकललाई 4500 पुर्याउन अनुमति दिने। अनि गामगामा तपाईँको 2900मा भइरहेको के अरे 3900मा भइरहेको मेडिकललाई 5500 पुर्याउनलाई अनुमति दिने। यो ठगी हो कि होइन? पहिला यिनीहरूले ठग्या हो कि होइन कामदारलाई? पहिला ठगहरू यिनीहरू हो। पहिला मैले त्यसैले भने पहिला यिनीहरूलाई कारवाही गर्नु पर्यो। अनि किन तपाईँको 2600मा भएको मेडिकललाई 4500 पुर्याउन किन दिया बायोमेट्रिकका नाममा?
यत्रो नीतिगत ठगी भएको कुराहरू यहाँलाई थाहा छ, तर तपाईँ अध्यक्ष भएसँगै विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठीहरूमा पनि भाग लिनुभयो, विभिन्न सभा सम्मेलन हुन्छन्, छलफल हुन्छन्, त्यहाँ व्यवसायीले चाहिँ बर्बादै गरे, यति ठगिए उति ठगिए भनेर त्यहाँ डाटाहरू पनि ल्याउँछन् विभिन्न एनजिओ आइएनजिओका प्रतिनिधिहरूले। तपाईँहरूले वार्षिक 5 लाखभन्दा बढी युवाहरूलाई रोजगारी दिनुहुन्थ्यो, भलै अहिले केही कम भयो, फ्री भिसा फ्री टिकटले गर्दा माग कम आयो तपाईँहरू भन्नुहुन्छ।
हजुर, हो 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 हो,
ती युवाहरूले पठाएको रेमिट्यान्सबाट नेपालको अर्थतन्त्र चलायमान छ, त्यत्रो नाकाबन्दीमा समेत केही प्रभाव परेन because of remittance.
हजुर हजुर,
अनि तपाईँहरू सधैँ ठगी भनेर सुनि मात्र रहने।
होइन होइन, सुन्ने मैले एकदम तपाईँलाई मैले भने सुमनजी, अब अगाडिको कसले के अरे मैले अहिले त हामीले गर्ने भने हामीसँग अधिकार छैन, हामी जाने मिडियामा हो। र मैले अहिले सार्वजनिक ठाउँमा मैले भनेको छु ठगी हामीले गरेका छैनौँ, कामदारलाई ठगी। अब हामीले मैले अघि पनि भने नि, अब मैले कहिले एउटा कम्पनीमा पठाउँछु, त्यो मैले पठाएको कम्पनी नै कहिले तपाईँको टाट पल्टिन्छ, कहिले त्यहाँको कहिलेकाहीँ त्यहाँको इम्प्लोयरले नै मलाई नै चिट गरिदिन्छ। उसँग एउटा एग्रिमेन्ट गरेर आउँछु मैले, त्यही एग्रिमेन्ट अनुसार यहाँबाट पठाउँछु नेपाली दाजुभाइहरूलाई, अनि भोलि उसैले बदमासी गरिदिन्छ। त्यसलाई समस्या समाधान त मैले सरकारलाई गुहार्ने हो, त्यहाँ गएर गर्ने। अब यस्ता कुरालाई अब यसलाई पनि विदेशी इम्प्लोयरले चाहिँ बदमासी गरे हो, यसको नियत सफा हो भन्ने खालको कुराहरू बुझी बुझिकन पनि त्यो कुरालाई बाहिर नल्याइदिने। अनि तपाईँको सरकारले चाहिँ अब बायोमेट्रिकका नाममा हेर्नुहोस् त, तपाईँले आफैले यो बायोमेट्रिक किन गर्नु पर्यो? श्रमको अन्तर्राष्ट्रिय श्रम सम्बन्ध समितिले 6 महिनाका लागि परीक्षणकाल भनेर चाहिँ पठाए, अनि 6 महिना सिद्धिएपछि त्यो अन्तर्राष्ट्रिय श्रम सम्बन्ध समितिले के गर्यो र 6 महिनामा यो कति प्रभावकारी भयो कि भएन, अथवा त्यसले राखेका शर्तहरू पुरा गर्यो कि गरेन, अनि त्यहाँ कहीँ छानबिन भयो, कहीँ कसैले गर्यो गरेन नि।
अब व्यवसायको प्रतिनिधि नै मिले बायोमेट्रिक लागू गर्नुपर्छ भने त
अनि सुन्नु न, अन्तर्राष्ट्रिय श्रम सम्बन्ध होइन होइन होइन, एकाध गयो होला नि, एकाध तपाईँ एकाध फटाहरू तपाईँको जहाँ हरेक सेक्टरमा कहाँ छैनन्, जहाँ पनि छन्, हामी कहाँ पनि एकाध गएर मिले होला नि, ला होला नि, समग्र व्यवसाय खै
तर प्रतिनिधि जो व्यवसायको नेतृत्व गरिसकेपछि त तत्कालीन अवस्थामा होस्,
होइन। मैले गएर बायोमेट्रिक भन्ने यो जुन लिएर आएको छ, यो बायोमेट्रिक भन्ने कुनै आवश्यकै छैन, यो कामदार ठग्न ल्याएको हो, यसमा चाहिँ जम्मै ठगी छन्, यसलाई हटाउनु पर्छ।
तपाईँले त भन्नुभयो होला, तर तत्कालीन अध्यक्ष हंसराज वाग्ले त बायोमेट्रिक लगाउनुपर्छ भनेर हिँड्नुभएको थियो।
होइन, त्यो उहाँ त्यही भएर चाहिँ समयभन्दा पहिल्यै व्यवसायले गलत तयार निकालिदियो नि त उहाँलाई, उहाँ चाहिँ जानु कहाँ जानु होइन।
अध्यक्ष तपाईँले बनाएको हो फेरि
अब त्यो बेला सुन्नुहोस् न, अब सबै कुनै कालखण्डमा कसैलाई समर्थन गरेका बनाएका मान्छे सबै राम्रा हुन्छन् भने नहुँदो रहेछ। अब यसमा चाहिँ मैले तपाईँका मिडिया मार्फत भन्छु, अब उहाँलाई अध्यक्ष बनाउन लाग्यो नि, यसका लागि मैले आम व्यवसायिकासँग क्षमा याचना गर्दै अब मलाई यो जीवनमा एउटा पश्चाताप पनि छ, यसमा एकदम दुःख लाग्छ, एउटा गर्ने नहुने काम गरिएछ।
ए तपाईँले दुःख लाग्यो
अब यो म त हेर्नु गरेको गल्ती स्वीकार्ने मान्छे हो। अब हंसराजलाई अध्यक्ष बनाउने कुरा चाहिँ यो जीवनको यो कालखण्डमा चाहिँ म अहिले 49 वर्ष भएँ र यो 49 वर्षमा एउटा ठुलो चाहिँ मैले के गर्ने नहुने चाहिँ गल्ती गरेको छु। अब यसका लागि चाहिँ अब कोसँग अब माफी माग्ने के गर्ने के गर्ने म तयार छु। म गल्ती अब त्यो गल्ती नै गरियो।
तपाईँले स्वीकार्नुभयो।
के तपाईलाई थाहा छ?
दिशा गर्दा रगत आउने, मासुको डल्ला बाहिर आउने, पिप आउने, अत्याधिक पीडा हुने जस्ता समस्या छन् भने तपाईलाई पाइल्स, फेस्टुला वा फिस्सर भएको हुन सक्छ।
याद राख्नुहोस्, यो रोग पुरानो भएमा क्यान्सर पनि हुन सक्छ।
त्यसैले ढिला नगर्नुहोस्।
तुरुन्तै नेचर केयर हस्पिटल, नयाँ बानेश्वर, काठमाडौँमा सम्पर्क राख्नुहोस्।
यहाँ अनुभवी र विज्ञ चिकित्सकबाट अस्पताल भर्ना नभई तथा पुनः नदोहोरिने गरी क्षारसूत्र विधिबाट सफल उपचार गरिन्छ।
Nature care hospital,
नयाँ बानेश्वर, काठमाडौँ।
फोन 01 47 85 708 वा
01 47 83 477।
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको Middle East Man Power Qatar, Saudi Arabia, Dubai लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 5531220, 5529960।
World class agency. Good feelings, good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Naukri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu.
के तपाईँ महिला भएकै कारण वैदेशिक रोजगारीमा नजाने मानसिकतामा त हुनुहुन्न?
हुनुहुन्छ भने त्यस्तो मानसिकता त्याग्नुहोस्। युरोपियन मुलुक साइप्रस लगायतका राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारीको अवसर प्रदान गर्दै आएको Gautam international man power services प्राली, शान्तिनगर, काठमाडौँ।
फोन 4621516।
तपाईँ किन ढिला? आशयसँग कुरा मिलाउनु परेन।
आशयलाई एउटा राम्रो मेन पावरबाट विदेश पठाइदियो।
विदेश जानलाई त त्यसो कर्ममा पनि हुनु पर्यो नि त।
कर्ममा हुनु पर्दैन, विदेश जान त पहिला कर्म मेन पावर जानु पर्छ।
त्यो कर्म भन्ने मेन पावर कहाँ छ?
ऊ त्यहाँ हेर्नुस् त।
तपाईँ कुन देश जान चाहनुहुन्छ?
साइप्रस।
हो, साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
आशे यो कर्म मेन पावरबाट सम्झियो, साइप्रस पुगिसकेपछि त यसकी आमा बाटुली र म त।
कर्म इन्टरनेसनल इम्प्लोइमेन्ट सर्भिसेस प्राली, ज्ञानेश्वर, काठमाडौँ। फोन 4424152।
के तपाईलाई थाहा छ?
दिशा गर्दा रगत आउने, मासुको डल्ला बाहिर आउने, पिप आउने, अत्याधिक पीडा हुने जस्ता समस्या छन् भने तपाईलाई पाइल्स, फेस्टुला वा फिस्सर भएको हुन सक्छ।
याद राख्नुहोस्, यो रोग पुरानो भएमा क्यान्सर पनि हुन सक्छ।
त्यसैले ढिला नगर्नुहोस्।
तुरुन्तै नेचर केयर हस्पिटल, नयाँ बानेश्वर, काठमाडौँमा सम्पर्क राख्नुहोस्।
यहाँ अनुभवी र विज्ञ चिकित्सकबाट अस्पताल भर्ना नभई तथा पुनः नदोहोरिने गरी क्षारसूत्र विधिबाट सफल उपचार गरिन्छ।
नेचर केयर हस्पिटल,
नयाँ बानेश्वर, काठमाडौँ।
फोन 01 47 85 708 वा
01 47 83 477।
अब एउटा के भन्छन् भने व्यवसायीहरू लगायत वैदेशिक रोजगार बुझेका जानकारहरूले वैदेशिक रोजगार आजको दिनमा आउनको लागि तत्कालीन अध्यक्ष हंसराज बागले दोषी छन् पनि भन्छन् एका थरी, अर्को थरी भन्छन् फेरि विमल ढकाल अध्यक्ष भयो त्यसले केही पनि गरेन पनि भन्छन्।
होइन, मैले सुन्नुहोस् न, यदि मैले कसैलाई मेरोभन्दा तलतिरको महासचिवलाई टिप्पणी उठाएर मैले सदर गरिदिएर निर्णय लागू गराउने भए मैले धेरै कुरा गरिदिइसक्थेँ। मसँग छैन केही, गर्ने हो सबै सरकारसँग गएर। जस्तै यो फ्री भिसा फ्री टिकट लागू हुन्न भनेर यसलाई यसका उसमा आन्दोलन गरियो, सरकारसँग सहमति गरियो। सरकारले के गर्यो, 6 महिना के 3 महिनाभित्रमा चाहिँ खाडीका 6वटा मुलुक र मलेसियामा स्थलगत अध्ययन गर्ने र अध्ययन गरिसके पछाडि जे जस्तो त्यहाँको परिस्थिति छ त्यो अध्ययन टोलीले दिएको प्रतिवेदनका आधारमा यसलाई परिमार्जन गर्ने अथवा लागू गर्ने नगर्ने, कुन सेक्टरमा गर्ने कुन सेक्टरमा नगर्ने भन्ने कुरा चाहिँ त्यसपछि गर्ने भनेर सरकारले सहमति गर्यो। अब सहमति गरेपछि सरकार कहिले भागेको भागै गर्छ। अब मैले गर्ने के भन्नुहोस् त, जस्तै हामीले नमानेको भए त सरकारले हामीलाई कोही कानुन दायरा ल्याएर कारवाही गर्थ्यो। अब सरकारले कारवाही गर्न सक्ने मसँग केही छैन। सरकार भाया भाया छ, भाया किन छ भने त्यो सरकारले असल मनसाले गरेको होइन। त्यही भएर होइन, मैले कुरा उठाइरहेको छु, सबै ठाउँमा भनिरहेको छु। मैले तपाईँलाई बायोमेट्रिकै कुरा अहिले भनिसकेँ। अब त्यतिखेरै अब हंसराजजी तपाईँले कुरा उठाउनु भयो, उहाँले अब बायोमेट्रिक समर्थन गर्नु, बायोमेट्रिक चाहिँ अब त्यो नितान्त व्यक्तिगत स्वार्थका लागि उहाँहरूले गर्नुभयो, यो आम नेपाली कामदारका लागि, आम नेपाली व्यवसायीका लागि। र मैले व्यवसाय भन्दा पनि हाम्रो खास फोकस कामदारकै प्रति हो र उनीहरूका प्रति, उनीहरूका हकहितका लागि गर्ने हो। हामीले पहिला हामीले आफ्नोलाई केन्द्रबिन्दुमा राखेर होइन, विदेश जाने कामदारलाई उनीहरूलाई केन्द्रबिन्दुमा राखेर अनि हामीले आफ्नो व्यवसाय पनि सुरक्षित गर्ने हो। अब कसैको लागि हितमा छैन, यसलाई तुरन्त खारेज गर्नुपर्छ। 6 महिनाको लागि परीक्षणकाल भनेर भनेको छ, त्यो परीक्षणकाल सकिसक्यो, यो हरेक ठाउँमा फेलियर भइसक्यो। अब तपाईँको बायोमेट्रिक गरेर गएको मान्छे मेडिकल त्यहाँ गएर मेडिकल मलेसियामा मेडिकल अनफिट भएर फर्किने रेसियो त्यति बढिरहेछ, यसलाई हटाइदिनुहोस्, खारेज गरिदिनुहोस् भनेर अहिलेको मन्त्री, संसदीय समिति, सचिव, प्रधानमन्त्री कहाँ हरेक ठाउँमा गएर गुहारिरहेको छु। अब कसैले गर्दैनन्, गर्ने के ल त भन्नुहोस्।
आजको दिन चाहिँ कसरी आयो होला? सुरुवात त कहाँबाट भयो नि?
यसको सुरुवात भनेको मूलत यस अहिले यो विकृति र यो विसङ्गतिका जुन जड छ नि, यसको सुरुवात गरेको तत्कालीन श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङजी। उहाँ एउटा वैदेशिक रोजगार व्यवसायी पनि, अब व्यवसायी मान्छे सांसद भएर आउनुभयो। अब सांसद भएर आइसकेपछि अब यही कमी कमजोरी छ कि अब राजनीतिक पार्टीका पनि कमी कमजोरी छन्। अब म उहाँसँगै आबद्ध भए पार्टीको म पनि एउटा जिम्मेवार मान्छे हुँ। अब त्यो तत्कालीन बेला संविधान सभा पार्टीले टिकट सिफारिस गर्दा उहाँलाई मनाङबाट गरेको थियो, पालाबाट मलाई पनि गरेको थियो। अब टिकट भएर जिते भए उहाँबाट मै पनि पुग्थेँ होला, मैले पाइनँ, उहाँले पाउनु आउनुभयो। आएपछि मन्त्री, अब यो मन्त्री पनि कसलाई बनाउने कसलाई नबनाउने भन्ने एउटा यो पार्टीभित्र हरेक सेक्टरमा तपाईँको विकृति आयो क्या अहिले। यो कसलाई बनाउने, यो मन्त्री कसलाई बनाउने होइन, के हो कस्तो, एउटा त्यो पनि एउटा क्राइटेरिया भइदिए भए हुन्थ्यो होला। अब वैदेशिक रोजगार व्यवसाय गरिरहेको मान्छे अनि ल्यायो मन्त्री बनाइदियो। अनि म मन्त्री भएपछि उहाँले के सुन्नु, त्यो मन्त्रालय नै आफ्नो त्यो आफ्नो मेन पावर एजेन्सी जस्तो सम्झिनुभयो। त्यो आफ्ना भएका पर्सनल स्टाफ ल्याएर मन्त्रालय राख्नु भएको छ। ऊ आफ्नो व्यवसायमा गर्ने जुन व्यक्तिगत आफ्ना स्टाफहरू थिए अब तिनै ल्याएर मन्त्रालय राख्नु भएको छ। उहाँले टोटल त्यसलाई त के भने आफ्नो कम्पनीको सम्पर्क कार्यालय जस्तो हरेक निर्णयहरू आफ्नो व्यवसायलाई चाहिँ तपाईँको अब केन्द्रबिन्दु गरेर गरिदिनु भयो।
अब यसमा चाहिँ अब उहाँलाई मन्त्री बनाउने पार्टीको पनि दोष छ। हेर्नुहोस्, म त त्यही पार्टीसँग आबद्ध छु, त्यहाँको जिम्मेवार मान्छे, मलाई यसमा किन्चित भन्न आपत्ति छैन। यसरी जथाभावी मान्छेलाई मन्त्री बनाउँदै हिँडेर पनि यहाँ विकृति भएको छ। त्यो उहाँले चाहिँ त्यो फ्री भिसा फ्री टिकटका नाममा जे गर्नुभयो, एउटा त्यहाँबाट विकृति सुरु गर्नुभयो। त्यसपछि उहाँले के गर्नुभयो, बायोमेट्रिक भनेर लागू गर्नुभयो। यो कामै नलाग्ने बायोमेट्रिक। हेर्नुहोस्, यो आर्थिक चलखेल भएको छ यसमा। यसमा हरेक मान्छेहरू चाहिँ तपाईँको कुनै न कुनै हिसाबले यसमा इन्भल्भ छन्। यो छानबिनै हुनुपर्छ। यसका बारेमा मैले माग गरेको छु। मैले तपाईँको मिडिया मार्फत फेरि भन्छु, यो यसको एकदमै अख्तियार अनुसन्धान आयोगले अथवा नेपाल सरकारले एउटा उच्चस्तरीय छानबिन आयोगै बनाएर छानबिन गरोस्। यो किन यो मुलुकका लागि अत्यन्त प्रतिबाधक छ, यो ठुलो घोटला भएको छ यसमा। अनि यस गर्नुभयो। त्यसपछि 2600मा हुने मेडिकल यता फ्री भिसा फ्री टिकट सस्तोमा पठाउने भन्नुहुन्छ, अर्कोतिर 2600मा भएको मेडिकललाई 4500 पुर्याउन आफै अनुमति दिनुहुन्छ। अनि गामकाको मेडिकल त्यही 3900को हामीले विरोध गरिरहेको छौँ। अरूले 2600मा गरेको छ, यसलाई 3900 पुर्याउन किन दिने, उसले 2600मै गरोस् भनेर त्यो माग गरिरहेको छौँ। उहाँले चाहिँ अब उहाँकै बेलामा उहाँकै अन्डरमा भएको सचिवले कसले निर्णय गरे, मन्त्रालयले गरे, उहाँले जिम्मेवारी लिनुपर्छ, त्यो उहाँकै निर्देशनमा भयो होला। अब 3900को तपाईँको मेडिकललाई 5500 पुर्याउनु दिएर अब त्यहीँ ठगिरहेको छ। हेर्नुहोस्, अब यो सबै ठाउँमा यो ठगी गर्ने विकृति उहाँले ल्याउनु भयो र कहीँ पनि उहाँले यसलाई व्यवस्थित र मर्यादित बनाउनु लाग्नु भएन।
यहाँ नेपाल
अब त्यसमा केही हाम्रा व्यवसायी सङ्घमा एउटा कुनै कालखण्डमा कुनै हिसाबले अब साथीभाइलाई चाहिँ अब झुक्याएर गरेर गएका अब सङ्घमा बसेका साथीहरू पनि इन्भल्भ भयो होलान् होइन। जस्तै हंसराजी अब बायोमेट्रिक ठिक छ भन्दा हिँड्नुभयो, उहाँले आफ्नो व्यक्तिगत स्वार्थ लिनुभयो होला, तर उहाँले जुन व्यक्तिगत स्वार्थ त पुरा गर्नुभयो, तर आम व्यवसायी र आम यत्रो तपाईँको हरेक वर्ष तपाईँको 5 लाख युवाहरू आउँछन् श्रम बजारमा, यिनीहरूका प्रति कति घात गर्नुभएको छ होइन, त्यो त अन्तरात्माले सोध्नु पऱ्यो नि, मैले कति घात गरेँ भन्ने। त्यसैले अब यस्तो अब मूलत मैले तपाईँलाई भने टेकबहादुरजी मन्त्री भएपछि नै यो विकृतिहरूको सुरुवात भयो वैदेशिक रोजगारमा, यस्तो थिएन पहिला। अनि यसलाई केही कमी कमजोरी सुधारेर लान सकिन्थ्यो। उहाँले नितान्त व्यक्तिगत आफ्नो व्यक्तिगत व्यापारलाई चाहिँ प्रोत्साहित गर्ने नाममा मन्त्री पद दुरुपयोग गरिदिनु भयो र यो भएको हो।
अब सरकारी मन्त्रीदेखि लिएर व्यवसायी तपाईँ प्रतिनिधिहरूको पनि एउटै कुरा हुन्छ कि वैदेशिक रोजगारलाई व्यवस्थित बनाउने, सुरक्षित बनाउने अथवा यो नारा त हुनु पनि पर्छ।
हजुर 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 हजुर
हालै मात्र अफगानिस्तानमा 12 जनाले ज्यान गुमाउनु पर्यो। 2061 भदौलाई तपाईँहरू कालो दिन भन्नुहुन्छ, त्यो बेला त्यसै गरी चाहिँ ज्यान पाशविक हत्या भयो।
हजुर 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 हजुर।
वैदेशिक रोजगार पछिल्लो समय असुरक्षित बन्दै गयो।
असुरक्षित भन्दा पनि तपाईँको सुन्नु न, विकृति र विसङ्गति आयो, असुरक्षितै भनेर म त्यसरी चाहिँ नभनौँ। जस्तै अफगानिस्तानमा चाहिँ घटना घट्यो, दुःखपूर्ण घटना छ। अब त्यहाँ जो मृत्यु हुनुभयो नेपाली दाजुभाइहरू होइन, उहाँहरूका प्रति संवेदना प्रकट गर्दै अब अरू घाइतेहरूको पनि अब स्वास्थ्य लाभको अब हामी सबैले कामना गर्नुपर्छ। यो राष्ट्रिय शोक हो। अब यसमा एकले अर्कोलाई दोष थोपरेर तपाईँको अब यो राष्ट्रिय शोकको बेला त्यो अब यसमा म धेरै विवाद गर्न चाहिनँ। तर के भने अब सरकारले पनि यसरी कन्ट्रीहरू खोल्दाखेरि त्यहाँको सुरक्षा स्थिति के छ, अब जस्तै त्यो मसँग त्यो क्षमता भन्नाले ऊ छैन क्या, त्यत्रो किसिमको मेसिनरी छैन। मैले के छ कहाँ छ भनेर मैले के म एउटा सङ्घको अध्यक्षले के गर्न सक्छु र? सरकारको त हरेक ठाउँमा राजदूतावासहरू छ, अनि त्यहाँको सबै ठाउँको अध्ययन गरेर उसले बुझ्न सक्छ होइन। त्यसैले अब सुरक्षाका दृष्टिले अलिकता कमजोरी छ, केही छ, भोलि अब नेपाली दाजुभाइहरू चाहिँ अप्ठ्यारोमा पर्न सक्छन् भन्ने भयो भने खोल्न हुँदैन, त्यो दिनु हुँदैन। अफगानिस्तानको बारेमा बिचमा एकचोटि सरकारले रोकेको थियो, पछि अहिले खोल्यो।
आज पनि खुलै छ अफगानिस्तान।
110 कन्ट्री मध्ये अफगानिस्तान खुला हो र त्यहाँ केही हाम्रो सदस्य साथीहरूले चाहिँ नेपाल सरकारबाटै अनुमति लिएर पनि पठाउनु भएको छ। अब त्यहाँ ग्रिन जोनमा एकदमै सुरक्षित हुन्छ, यो विदेशी नियोगहरू भएको उसमा सुरक्षा गार्डमा पठाउने भनेर चाहिँ जानुभएको। अब त्यहाँ गएर उहाँहरू अब कसरी जानुभएको हो, सरकारसँग स्वीकृति लिएर जानुभएको हो कि होइन, अब त्यो मेरो जानकारीमा छैन। अब सरकारले पनि अहिलेसम्म जानकारीमा आएर चाहिँ पत्ता लगाउँदैछ। मैले हिजो मात्रै हाम्रो नेपाल सरकारको श्रम सचिवसँग कुरा गरेको थिएँ, हामी चाहिँ अध्ययन गर्दैछौँ त्यो स्वीकृति लिएर गएको हो कि अब कतै चोर बाटोबाट गएको भनेर हेर्दैछ भन्नुहुन्थ्यो। अब अर्को कुरा तपाईँको इलिगल वे जसले अप्नाइरहेछन् नि, अब यो त तपाईँ आफै भन्नुहोस्, मसँग के छ शक्ति ल भन्नुहोस् त। म वैदेशिक व्यवसाय सङ्घको अध्यक्षले होइन पहल त हरेकपल्ट गएर भनेको छु त मन्त्री र सचिवलाई, तपाईँको मानव तस्करहरूले विकृति ल्याए, सबै मानव तस्करहरूले मान्छे लिएर अलपत्र पारे, त्यसको दोष हामीलाई आइरहेछ, हामीले गरेका छैनौँ, यो मानव तस्करहरूलाई रोक्नुहोस्।
तपाईँले पहल गर्ने
अब दिल्लीको बाटो, कोलम्बोको बाटो, तपाईँको दुबईको बाटो गरेर अफगानिस्तानमा इराकमा मान्छे छिरिरहेछन् भन्ने कुरा समाचारमा आइरहेछ, यहाँहरूले पनि उजागर गरिराख्नु भएको छ। अब यत्रो आइसकेपछि सरकार संवेदनशील हुनु पऱ्यो नि। अब यो बाहिर बाहिर ब्लेम अब हामीलाई अब यसरी सेटिङ गरेर पठायो भन्छ नि, यो व्यवसाय कसैले गर्दैन त्यस्तो काम। अब त्यहाँ एयरपोर्टबाट छिरिरहेछ भन्ने सुनिन्छ।
कसले गर्छ त जाने त व्यवसायले त्यो भने के हो?
अब यो मानव तस्करहरू हो। अब यो बाहिर अरू मानवहरू जो इलिगल काम गरिरहेका छन्, अरू फटाहरू, अब उनीहरू कसले गरिरहेको छ त्यो त अब सरकारले अनुसन्धान गरेर यत्रो यो नक्कली डाक्टर पत्ता लगाएको छ, नक्कली पाइलट पत्ता लगाइरहेको छ भने सरकार चाह्यो भने सक्दैन यस्तो मान्छेहरू पत्ता लगाउन।
मैले डाक्टर तपाईँलाई के भने, जसरी अहिले पछिल्लो समय तपाईँहरूले वैधानिक रूपमा माग कम आएसँगै अहिले दुबई होस्, अफगानिस्तान होस् अथवा अरू कुनै देशमा पनि अवैधानिक ढङ्गबाट अथवा तस्करहरूको माध्यमबाट चाहिँ मान्छेहरू गइरहेका छन्, भिजिट भिसाका नाममा अथवा अन्य भिसाका नाममा।
हजुर हजुर हजुर, हो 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 हो।
त्यहाँ महिलाहरू नै घरेलु कामका लागि पनि गइरहेको कुराहरू आउँछ। यो चाहिँ अब आरोप आयो भने फेरि व्यवसायले नै आउँछ।
होइन, हामीलाई किन लाउने आरोप?
अब सरकारले घरेलु कामदार पठाउन बन्द गरेको छ होइन, अहिले भल्ल अस्ति भर्खर खोल्यो, त्यो पनि हामीले नखोल्नुहोस् भनेको सरकारलाई त्यहाँको सरकारसँग श्रम सम्झौता गरेर मात्रै एक होइन, त्यो त रोक्नु पऱ्यो नि त सरकारले।
तर मान्छे त गइरहेछ।
अब मान्छे गइरहेको छ नि त, अब तपाईँले मलाई भन्नुहुन्छ, मैले के गर्नु ल भन्नुहोस् त?
हो, त्यो आरोप जसरी वैदेशिक
मैले भनेको मतलब मैले 754वटा व्यवसायको प्रतिनिधि रूपमा बोलेको छु, म इन्डिभिजुअल विमल ढकाल बोलेको छैन। र पठाउँछ एउटा दलालले हेर्नुहोस्, अनि त्यो हामीलाई दोष किन हामीले त पठाउँदै पठाएको छैनौँ।
त्यही तपाईँहरूलाई जसरी आरोप आइरहेछ नि, जस्तो अफगानिस्तानमा नेपाली ज्यान गुमाए दुःखको कुरा छ, तर वैदेशिक रोजगारमा गए भनेर आखिरमा व्यवसायीले पठाए पठाएन त्यो छानबिनको विषय होला, पछि थाहा हुन्छ होइन।
हजुर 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 हजुर
इराकमा पनि त्यसै गरी गए, ज्यान गुमाए र वैदेशिक रोजगार अथवा व्यवसायीले चाहिँ फट्याइ गरे भनेर जुन एउटा चाहिँ तपाईँहरूलाई आरोप लाग्छ नि, तर तपाईँहरूको भूमिका नहुन सक्छ कि त्यसलाई चिर्ने त तपाईँहरूको काम होइन।
हजुर हजुर होइन, हो त मैले भनिरहेको छु, मैले हरेक ठाउँमा विज्ञप्ति निकालेको छु, सरकारलाई भनेको छु, बाहिर मिडियामा जति मिडियाको साथीहरूलाई भने हामीले त्यो गरेकै छैनौँ। जस्तै महिलाहरू गएर कहिले दिल्लीमा अल्पत्र, कहिले कहाँ अल्पत्र, कहिले तपाईँको श्रीलङ्कामा अल्पत्र आउँछ नि, त्यो जम्मै मानव तस्करहरूले गरे हो। तिनीहरूलाई सरकारले समातेर कारवाही गरोस्। अब सरकार पनि कस्तो कुरा गर्छ भने फ्री भिसा फ्री ट्रेडलाई तपाईँले एउटा उदाहरण दिन्छु मैले, फ्री भिसा फ्री ट्रेड लागू गर्यो, अनि त्यो बेला तत्कालीन निर्णय गर्ने सरकारको मन्त्रीले चाहिँ के भन्नुभयो भने अब फ्री भिसा फ्री आए पठाउने, नआए नपठाउने, यो देशमै काम लाउने भन्नु, उहाँले कहाँ काम लाउनुहुन्छ थाहा छैन होइन, उहाँले कहाँ लगाउनु नि हो काम चाहिँ। अब यहाँ कोही मैले त देख्दिनँ रोजगारीको अवसर देशभित्र, अब उहाँ घट्दै गएको छ, तपाईँ सक्दै हुँदै हुन्न, यहाँ सकिन्न।
माग घट्दै गएको छ।
अनि त्यसपछि यो बायोमेट्रिकको कुरामा चाहिँ यो बायोमेट्रिक मैले लागू गर्दिनँ, नभए पठाउन म्यानमारले भन्यो नि म लागू गर्दिनँ पठाउन्न, सरकार यदि मलेसियाले कम्पल्सन नै गरिदिन्छ बायोमेट्रिक भने हामी म्यानमारहरू हामी काम हामी पठाउन्न भनेर भनिदियो।
यहाँले गामका बायोमेट्रिकको नाम धेरै पटक लिनुभयो, तर भिएलएनको लिनु भएन नि,
अब यहाँकोले हाम्रो होइन भिएलएन, मैले तपाईँलाई भिएलएन पनि हो, भिएलएन अर्को ठगी हो एकदम एकदम, त्यो 3200 भिएलएन मैले तपाईँले यसलाई अनुसन्धान अहिले फेरि अर्को माइग्राम्स भन्ने अहिले लिएर आइरहेको छ $30 होइन, नयाँ नयाँ नाममा ठग्ने आएको छ।
त्यसलाई कारवाही गर्नु। नयाँ नयाँ नाममा
मैले तपाईँले एउटा कुरा प्रसङ्गमा उठायो, मैले सबै जे आएछन् नि अब त्यो भिएलएनको 3200 त्यो अर्को बर्मलुट हो, त्यो हेर्नुहोस् अर्को बर्मलुट हो, 700मा भिसा हान्ने, 700को रसिद दिने, अनि 3200 चाहिँ लुटेर खाने, त्यो कहाँ गएको छ त्यो 3200 होइन?
हो।
अब त्यो अविलम्बमा त्यो छानबिन गरेर त्यो पनि कारवाही गर्नुपर्छ। मैले तपाईँले भन्नु त्यो मैले कहीँ छोडाएँ गर्ने भन्ने त्यो नसम्झनु होला।
प्रभु शाहले जब अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको अध्यक्ष हुनुभएको थियो, म भिएलएनलाई कारवाही गर्छु भनेर कम्पनी रजिस्ट्रारमा पनि जानुभयो। पछि उहाँलाई के ब्रह्म ज्ञान प्राप्त भयो, पछि उहाँले चुप लाग्नुभयो।
ओ त्यही हो, यही हो सुमनजी, ठ्याक्कै तपाईँले अब तपाईँको र मेरो ठ्याक्कै होइन, तपाईँको र मेरो मिट पोइन्ट अब ठ्याक्कै आइसक्यो।
बायोमेट्रिक पनि कारवाही गर्छु भन्नुभयो, फेरि चुप लाग्नुभयो।
अब यो के के ब्रह्मज्ञान आउँछ हेर्नुहोस्, पहिला भन्छन् सबैले। अब निर्णय मसँग छैन नि, मसँग निर्णय गर्ने क्षमता अधिकार हुने हो भने मैले अहिले दुनियाँको कुनै त्यस्ता ब्रह्मज्ञानवाला आयो भने कसैसँग म विचलित हुन्थेन, कसैको प्रलोभनमा फस्दिनँ, केही गर्दिनँ। मैले तपाईँको मिडिया मार्फत भने गर्वका साथ भन्छु, घमण्डका साथ भन्छु, कहीँ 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 त्यस्तोमा चाहिँ म चाहिँ लोभ लालच व्यक्तिगत उसमा गएर नेपालीहरूलाई तपाईँको चाहिँ घात गरेर धोका दिएर होइन, त्यस्तो काम मबाट हुन्न। जस्तै मसँग अधिकार छैन।
रोजगार क्षेत्रमा यहाँको कार्यकाल अत्यन्त चुनौतीपूर्ण रह्यो। यहाँले जब पद बहाली गरेसँगै यहाँ आन्दोलनमा पनि पटक पटक जानुभयो, सम्झौता भए कार्यान्वयन भएन, समस्या छ, आज व्यवसायहरू काम गर्ने गाह्रो हो भनेको अवस्था छ होइन।
हो हजुर हजुर हो हो हजुर
अब समाधान चाहिँ के हो? 1 2 3 गर्दाखेरि के गर्दाखेरि चाहिँ युवाहरू पनि रोजगारमा जान पाउँछन्?
होइन
किनभने प्रभाव परिसकेको छ, त्यो तथ्याङ्क घट्दै घट्दै आइसकेको छ, रेमिटेन्स पनि अब घट्छ भनेर वर्ल्ड ब्याङ्कले तथ्याङ्क दिएको छ होइन।
हजुर आइसक्यो। हो हो हो
अब तपाईँ अध्यक्ष हुनुहुन्छ, व्यवसायिक कुरा सुन्नुहुन्छ, आफ्नै व्यवसाय गर्नुहुन्छ, र अब समाधान चाहिँ के त? समस्या त हो, यसलाई कसरी निकाल्ने?
यसको समाधान तपाईँलाई मैले 1 2 3 गरेर भनौँ है त। सर्वप्रथम त नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालयले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घसँग गरेको सहमति गत सालको साउन तपाईँको 8 गते सहमति भएको छ, त्यसलाई अक्षरशः पालना गरोस्। त्यसपछि धेरै समस्याको समाधान, किन त्यहाँ म र मेरो समितिको मेरो सङ्घको महासचिव र नेपाल सरकारको सचिवले हस्ताक्षर गरेर एउटा सहमति भएको छ, त्यसलाई अक्षरशः पालना गर्नु पर्यो नेपाल सरकारले। किन त्यो फ्री भिसा फ्री टिकट लागू गरेका खाडीका छ र मलेसियामा पनि अध्ययन गर्ने भन्ने छ। अध्ययन गरिसके पछाडि साँच्चीकै फ्री भिसा फ्री टिकट पठाउन पाउने सकिने अवस्था रहेछ भने त हामी पनि त्यही पठाउने हो। हामीले कहीँ कतै पैसा असुल्ने भन्ने कुरै गरेका छैनौँ, तर एउटा व्यवहारिक खालको निर्णय होस्, कार्यान्वयन गर्न सक्ने निर्णय होस् भन्ने मात्रै हो। त्यसपछि यो ल ठिक छ, अहिले फ्री भिसा फ्री टिकट सरकारले निर्णय गरेको छ, गरोस्, त्यसलाई अध्ययन पनि गर्दै गरौँ, त्यो अध्ययन गरौँ त्यहाँ गरेर यो र फ्री भिसा फ्री टिकट लागू गर्दै गर्दा सेवा शुल्कमा चाहिँ अहिले तत्काल तुरुन्तै तपाईँको त्यो निर्णय चाहिँ त्यो 10,000 पठाउन सकिन्न। त्यसलाई चाहिँ जस्तै भारतमा, पाकिस्तान, बङ्गलादेश हाम्रो छिमेकी मुलुकहरू जे छ नि प्र्याक्टिस, भारतमा त 1.5 महिनाको तलब भन्छ, हामीले 1 महिनाको तलब सेवा शुल्क बाद लिन पाउनु पर्यो भनेर भनेको छौँ। त्यो अविलम्ब सरकारले आजको दिनमा निर्णय गरिदियोस्। र त्यसपछि यो बायोमेट्रिक तपाईँले भन्नुभयो नि, यो बायोमेट्रिक भिएलएन तपाईँको त्यसपछि गएर यो माइग्राम्स अनि तपाईँको यो के अरे उसको यो गामगा यी जे छन् नि तपाईँको सिन्डिकेटहरू र यहाँ सरकारका, नेपाल सरकारका मन्त्री र सचिवले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थका लागि चाहिँ कामदार विरोधी जुन निर्णय गरेका छन् र यी निर्णयहरू चाहिँ तुरन्त अविलम्ब खारेज गर्नु पर्यो। र यो निर्णय गर्ने जसले जसले निर्णय गरे त निर्णय गरेर गयो, पद छोडेर गयो भनेर उन्मुक्ति पाइँदैन। हेर्नुहोस्, तिनीहरूलाई चाहिँ फेरि कानुन कठघरामा ल्याएर कारवाही गर्नुपर्छ। र यो ठगी मैले तपाईँलाई फेरि भने, यो तपाईँको कार्यक्रम सकिन्ला र वैदेशिक रोजगारको ठगी, यो मुख्य ठगी, डरलाग्दो ठगी सरकारका मन्त्री सचिव लगायतका अरू सरकारी निकायहरूले गरेका छन् नीतिगत ठगी। त नीतिगत ठगीले नेपाली कामदारहरू अत्यन्त मर्कामा निकै ठगिरहेछन्, उनीहरू आर्थिक भारमा परिरहेछन् र यी ठगीहरू चाहिँ अविलम्ब बन्द हुनुपर्छ। र नेपाली इजाजत प्राप्त वैदेशिक रोजगार व्यवसायी चाहिँ साथीहरू अथवा कम्पनीहरू कसैले पनि तपाईँको जानी जानी धेरै ठगी गरेका छैन। कहिलेकाहीँ तपाईँले भनिसके अब विदेशी इम्प्लोयरहरूले गरेर केही सानातिना कमी कमजोरी छन् भने ती कमी कमजोरी हामी अविलम्ब तुरुन्तै यसलाई सुधार गरेर लिएर जान तयार छौँ र गरिरहेका पनि छौँ। र सरकारी निकायमा बसेर जुन नीतिगत रूपमा गरेको ठगी छ त्यो ठगी गर्ने ती निर्णयहरू उल्ट्याउनु पर्यो र त्यो ठगी गर्नेहरूलाई कारवाही गर्नु पर्यो।
अब यहाँ
त्यसपछि यो व्यवसाय एकदम व्यवस्थित र पार एकदम मर्यादित भएर जान्छ, यसमा कुनै शङ्कै छैन।
तपाईँ व्यवसायीहरू लगायत सरकारी निकाय, श्रम तथा रोजगार मन्त्रालय लगायत समग्र नेपाल सरकारले वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित बनाउन जबसम्म नेपालमा रोजगारी सिर्जना हुन सक्दैन तत्कालका लागि रेमिटेन्स मार्फत नेपालको अर्थतन्त्र चलाउने र रोजगारी सिर्जना नहुन्जेलसम्म ती बेरोजगारीवाला रोजगारी दिनको लागि दुःख नदिकन व्यवस्थित ढंगले वैदेशिक रोजगार क्षेत्र अझ सुरक्षित, अझ व्यवस्थित बनाउन तपाईँहरू सबैको पहल रहोस्। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उद्यम र रोजगारका साथमा मिडल इस्ट म्यान पावर प्राली, Kupondole, Lalitpur. Gautam international man power services प्राली, Shantinagar, Kathmandu. SOS man power service प्राली, Dhapasi, Kathmandu. Saksham human resources प्राली, ऐश्वर्य मार्ग, कोटेश्वर, काठमाडौँ।
Naukri Nepal recruitment services private limited, Gangapur, Kathmandu.
Karma international employment services प्राली, Gyaneshwor, Kathmandu.
Sky overseas services प्राली, Maharajganj, Kathmandu.
साम इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ। फोन 4380388।